अमेरिकाको उत्तरी टेक्ससमा आइतबार बिहान भएको गोलीकाण्डमा 3 जनाको ज्यान गएको छ। टेक्ससको व्हाइट सेटलमेन्ट सिटी स्थित वेस्ट फ्रीवे चर्च अफ क्राइस्टमा आइतबार बिहान करिब 11 बजे गोली चलेको थियो। गोली प्रहारबाट आक्रमणकारी सहित 3 जनाले ज्यान गुमाएका छन्। प्रत्यक्षदर्शीका अनुसार एकजनाको तत्काल मृत्यु भयो भने एकजनाको अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। गम्भीर घाइते भएका अर्का एकजनाको उपचारका क्रममा स्थानीय अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। चर्चभित्र रहेका प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमले जनाए अनुसार हतियार सहित प्रवेश गरेका एक व्यक्तिले सुरुमा फायर खोले र त्यसको जवाफी फायर स्वरूप चर्चमा उपस्थित सुरक्षा गार्डले गोली चलाएका थिए। जवाफी कारवाहीका क्रममा आक्रमणकारीको तत्काल मृत्यु भएको बताइएको छ। चर्चभित्रको एक छेउमा सर्टगन सहित बसेका बन्दुकधारीले चर्चको प्रार्थना सुरु हुनासाथ उठेर गोली चलाएका थिए। लगतै त्यहाँ उपस्थित दुई सुरक्षा गार्डले जवाफी गोली चलाएकाले अन्य धेरै मानवीय क्षति भने हुन नपाएको स्थानीय सुरक्षाकर्मीले बताएका छन्। गोली चल्दा चर्चभित्रको गतिविधि प्रत्यक्ष प्रसारण समेत भइरहेको थियो। सोही कारण घटना भएको समयको भिडियो क्लिप सार्वजनिक भएको छ। भिडियोमा देखिए अनुसार बन्दुकधारीले कालो लामो कोट पहिरिएका छन्। चर्चको एक छेउमा बसिरहेका उनी उठेर अर्का एक व्यक्तिसँग कुरा गर्न लाग्छन् र ती व्यक्तिसँगको सामिप्यता लगतै बन्दुक निकालेर तेर्स्याउँछन्। त्यस लगतै त्यहाँ उपस्थित सुरक्षा गार्डले बन्दुकधारीमाथि गोली चलाउँछन् र उनको तत्काल ज्यान जान्छ। गोली लागेका अन्य दुईजनाको पनि उपचारका क्रममा मृत्यु भएको छ। अमेरिकी इतिहासमा सन् 2019 हालसम्मको सबैभन्दा बढी हत्याकाण्डका घटना भएको वर्ष बन्न पुग्यो। सन् 2019 को अन्त्य हुनै लागेका बेला वर्षको अन्तमा पुनः अर्को बन्दुकधारी आक्रमणको घटना भएको हो। अमेरिकामा सन् 2019मा भएको 41 नरसंहार घटनामा 211 जनाले ज्यान गुमाइसकेका छन्। यस्ता हत्याकाण्ड, बन्दुकधारी आक्रमणका घटना विशेषतः चर्च, विद्यालय, restaurant, shopping centre, musical concert लगायतका मानिसको बढी भिडभाड हुने ठाउँमा भएका छन्।